चिसो भयो अहिले, घुँडाहरूलाई चिसो होला धेरै भनेर कि डर लाग्छ फेरि। हेलो।
ल हामी चाहिँ गोलबनमा यसो घुम्दैछौँ आज, परिवार सहितै छौँ। फुलपुते साडी मनपर्छ भाइलाई? कुन मनपर्छ भाइलाई? भाइलाई कुन मनपर्छ? सर हामी कहाँ जाँदैछ अरे?
विन्ड मिल,
विन्ड मिल भनेको हावाको मिल।
हावाको मिल, अनि ड्याम, कुलेखानी ड्याम।
ल हामी कुलेखानी ड्याम जाँदैछौँ। यहाँबाट हाम्रो आधी घन्टाको ड्राइभ छ।
100को
100को स्पिडमा अब आधी घन्टा भनेको 30-40 किलोमिटर। ल गजब।
होइन,
यो कुन ड्याम हो? कुलेखानी ड्याम, पेदर ड्याम।
पेदर ड्याम भन्छ।
भने पानी र यो विन्ड मिलले गर्दा अझ धेरै इलेक्ट्रिक। पुरै यतापट्टि यस्तो छ यो फार्महरू, काहीँ काहीँ भेडा, काहीँ गाई,
पानी ए ए
पछाडि पनि अरू गाडी आउँदैछ।
गाडीमा ठोकिन खोज्छ हेर नि कत्रो गाडीमा ठोकेर जस्तो लाग्छ हेर न, ठोकिन्छ है अब।
गजब है। नेपालमा जोमसोमतिर राख्यो भने त हुन्थ्यो होला यो विन्ड मिल।
काउ काउ
तल भेडा चढाएछन्। भाइ कहाँ गरेको?
यिनीहरूलाई दिदीको लागि।
भाइ पनि जाने के छैन।
नजिकै रहेछ।
यसको चाहिँ सबै ती भित्रै हुन्छ होला होइन, तार सार यताउता सबै, बाहिर त केही देखिँदैन।
नहेर सबैजना।
आठवटाले 2000लाई पुग्छ है, त्यो 2000 घरलाई।
के छुट्टै छुट्टै है।
ओ भेडा चढायो, भेडा पुरै भेडा।
Remote monitoring and control. यहाँ छ त average annual output 8 green house saving.
भाइ भनेर अलिअलि छैन लु भाइसँग।
तिमी हो र हामी नि, कस्तो तिमी हो त?
आउँछ पछि र एकछिन म पनि त्यहाँ बुझिहाल्ला।
गुरु हामी कहाँ आएको? कहाँ टाढा जस्तो हुन्छ तर एकैचोटि पुगिन्छ है। फोटो खिच्ने फोटो सेल्फी हानौँ न एउटा नभए अब होइन त। सो यो चाहिँ एनएसडब्लु राज्यको चाहिँ पहिलो विन्ड फार्म रहेछ यो। 1998मा इस्टाब्लिस भएको।
उता न सिसा भाटामा गयो कि
हामी सबैजना अहिले हामी यहाँ सबैजना फुर्र घुम्न आएका छौँ।
केही हुन्न, केही हुन्न।
म गएँ गाडीमा। बाई बाई बाई, म गएँ है, बाई, म गएँ, बाई बाई।
चरा यसो हेर्नु न,
त्यता नजानु भाइ, सिसा छ छोरी, यता आउनु।
बेबी हेर्न जाने ल।
भाइ यता आइ, सिट हेर्नु जाने त बेबी, बेबी यता आइ, बेबी यता आऊ, बेबी।
यहाँ पुरै सिपहरू चरिरहेछ। यति ठुलो यति धेरै सिपहरू चाहिँ हजारौँ हजार सिपहरू हुन्छ यहाँ, पुरै खुला एरिया।
भाइ पनि आयो यो त।
कुद्न पाएका हाम्रो हरिणतिर गयो भने यस्तै कुद्ने हो।
बाँधेर राखेका गाई बाख्रा जस्तो, बाँधेर राखेका गाई बाख्रा छोडिदियो भने कति चढिन्छ।
हो, चरा लिएर गयो है।
चराले होला र।
उता हुँदैन नि
लामा राखेको थियो, लामा
ल एउटा भेडा अगाडि लाग्यो, अरू सब कुद्यो भेडाहरू त्यहाँ।
कुद्दा कुद्दा त्यसले मेस पकाउँदैन नि पानी।
झिँगा होइन चरा।
झिँगा आउँछ यहाँबाट त, झिँगा आउँछ देखिया।
पानी यहाँ भरिएपछि यो ड्याममा छिर्दो रहेछ होइन, अनि यहाँबाट उता इलेक्ट्रिसिटी निकाल्ने होला के होला।
उता जानु, उता न, उता न त।
त्यहाँ बढी भयो पानी जाने ठाउँ।
अँ योभन्दा बढी पानी बढेन यहाँ।
ल ल यताबाट त अब उता जाने हो कि
यसको
यो त अब ताल जस्तै भयो नि,
भाइ यताबाट जाने पानी
तपाईँको त्यो ऊ छैन क्या, जस्ट वे छैन कि पानी आउने यही मात्रै हो क्या।
भित्र पर्छ।
गोलबनको खाने पानी
खानेपानी पनि यही हो र।
होइन, खाने पानी हो यो। होइन कहाँ के यस्तो
हात समाउनु पर्छ सानो, यहाँ त अप्ठ्यारो छ नि त। जाने आमा हात छोड्नुहुन्न है, हात समाउनु पर्यो।
यो चाहिँ ड्याम, त्यहाँबाट पानी धेरै भयो कि ठ्याक्कै यहाँबाट छिर्छ।
पानी यहाँ बढी भयो नि त। अहिले त उताबाट अलिक
खोले रहेछ नि तल त।
तल खोलो हो।
चरा चराको
धेरैमा नजिक उता नजाऊ है मोबाइल।
ए यो पुरै यहाँबाट, यो त मञ्जुश्रीले चोबार काटे जस्तै रहेछ त हौ। ल हेर्नुहोस् ठ्याक्कै, ल त्यही सेम रहेछ त यो।
ए चरी कराएको थियो र चरी
ए फैरहरू प्रायः टिपेर खाँदैनन् फेरि, यो फार्मरहरूले चाहिँ खान्छ होला।
कराएको।
अँ उनीहरूले त पुरा ल्याब टेस्ट गरेर होइन बल्ल होला। ल यो पार्क, पोखरी भनौँ, ड्याम भनौँ न यो अब। अय्या तपाईँको हस्पिटलबाट जन्मिने बित्तिकै पनि सिट बेल्ट राख्नुपर्छ र सुताएर राख्नु पऱ्यो होइन?
सिटमा पुरै सिटमा
हो भाइको सिट कुन हो भाइको सिट? हामी विन्डमिल, भेडा, गाई अनि पोखरी ड्याम हेरेर फर्किँदैछ फेरि। कुनै के खाएको तिमीले?
मेरो त मुखै देखेन क्यारे, म पछाडि छु,
दिदी यहीँ हुनुहुन्छ। कस्तो भयो त दिदी यात्रा?
रमाइलो छ।
रमाइलो छ। ल अब फेरि हामी 110को स्पिडमा फर्किन्छौँ। डाँडा काँडा, नेपालको जस्तो डाँडा काँडा नहुँदैन, तर पनि यो ठाउँलाई चाहिँ डाँडा काँडा नै मान्छन् क्यारे होइन। यो हाम्रो चुरे जति पनि नहुने क्या पहाड चाहिँ।
मान्छेहरू देखाउनै पाइएन। एक रात बसेर हिँड्नु। के भाइ के?
अहिले के भयो?
गाडी कति हिँडेको थियो त्यो अगाडि भन्नु थियो बढी कुद्यो 60भन्दा बढी कुद्यो नि पर्दैन।
तर बाहिरबाट यस्तो घर होइन कि भित्र पुरै 5 स्टार हुन्छ है।
च्यानघारी,
अहिले म खोल्छु।
गोलबन च्यानघारी।
कान्छाको बिहेमा होइन, हाम्रो उसको बिहेमा पो हो क्या, के अरे सुशान्तको बिहेमा हेटौँडाबाट फर्किँदाखेरि
ल ठुल्दाई घर यही हो।
तलै खिच्यो भने तलैबाट खिच्यो भने पनि दाइ।
सर दाइ ग्यारेजलाई यस्तो स्टोर रुम बनाउनु मिल्छ?
मिलिहाल्छ, मिल्यो नि त।
बालेन जस्तो आउँदैन होला यहाँ त चेक गर्न।
घरमा
डाँडा झरेन।
दादाले ओह्राल्यो भने यो चढ्नु मान्दैन।
ल हामी घुमेर सरदाई घर आउँदैछु।
देऊ न त्यो भाइलाई देऊ। ल वान तिम्रो म अर्को दिन्छु, अर्को दिन्छु, देऊ भाइलाई अर्को दिन्छु, म अर्को ठुलो दिन्छु तिमीलाई।